दामी झोल पानीपुरी यहाँ अचार म चाहिँ यसरी सुत्छु है। So hello guys, welcome back to my channel. I हजुरहरू पनि सन्चै होला, म नि एकदम सन्चै छु है। अनि त्यहाँदेखि आज चाहिँ लास्टै घाम छ, हेर्नु न यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अनि त्यही हो, अनि आज चाहिँ मैले पानीपुरी बनाउन थालेको घरमै। अनि घाम चाहिँ लास्टैको लास्टै, यहाँ कुखुराहरू पनि यो घामले गरेर कुखुराहरू पनि पुरा कस्तो उयो भइरहेको कि जिउ निकालिरहेको। त्यही हो गाइस, अब चाहिँ म पानीपुरी बनाउनु थालेको। घाम चाहिँ यति धेरै छ कि यति धेरै छ कि के अरे पानीपुरी यहीँनिर फुलिन्छ जस्तो लागिसक्यो कि यो घामले चाहिँ एकदम ठुलो घाम छ नि त। म एकचोटि ट्राई गर्छु है, यहाँनिर बिना आगोको घामले मात्रै पानीपुरी फुल्लिने कि नफुल्लिने है त छैन। अनि म चाहिँ फाइनली छतमा आइपुगिसकेँ यो कराई लिएर होइन। अब चाहिँ म यो कराईमा तातिने नतातिने कराई हेरिदिउँ। मैले चाहिँ अघि नै आएको, अनि त्यहाँदेखि मैले 10-15 मिनट भइसक्यो यहाँनिर छोडिदिएको। अब म तेल हाल्छु है, यहाँ आएको छ केही छैन, उदी हुने कि नहुने, पानीपुरी फुलिने कि नफुलिने है। एकदम तातो न तातो घाम छ कि एकदम। मलाई चाहिँ त्यो शङ्का लागेको कि पानीपुरी फुलिन्छ भनेर शङ्का लागेको छ। म चाहिँ पानीपुरी हाल्छु ल, फुलिने नफुलिने, फुलिनु पर्ने हो यार। घाम त एकदम कडा छ, कस्तो बिस्तारै उयो भइरहेको है गाइस। घाम चाहिँ एकदम धेरै छ कि, फुलिनु पर्ने हो। ए थोरै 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 भइरह, फुलिन्छ क्या हो। घाम त एकदम धेरै। यहाँनिर मैले चप्पल फुकालेको छ कि, यहाँ चप्पल फुकाले पनि एकदम धेरै तातो भइरहेको कि यो घामले त। यो सर्लाहीतिर हो कि जसुको हो होइन, एकदम धेरै घाम छ यता चाहिँ है। यो पानीपुरी फुलिँदैन क्या हो, अलिअलि त फुलिएको छ है। कराई त कति तातो हो, कराई त तातो भइसक्यो। ए फुल्यो फुल्यो फुल्यो, फुलिरह फुलिरह। त्यही हो गाइस होइन, त्यति यो पानीपुरी चाहिँ राम्रोसँग फुल्लेन। अनि त्यहाँदेखि यहाँ चाहिँ हुँदैन जस्तो लाग्यो। अब त्यही हो। अनि त्यहाँदेखि अब म तलै गएर पानीपुरी मस्तले फुलाउँछु। मैले यो सामानहरू टन्नै लिएर आएको थिएँ कि, यो तेल र उयो लिएर आएको थिएँ, यो तेल र कराई लगेर तलै पानीपुरी बनाउनु पऱ्यो। घाम त एकदम धेरै छ, ठुलो छ, तर पानीपुरी नै फुल्लेन कि। मैले तलै लिएर जानुपर्ने भयो। अब तलै लगेर अब ग्यासमा पानीपुरी फुलाउँछु म, लिएर जाँदैछु तल। यहाँ कति धेरै शीतल छ गाइस, त्यहाँ माथिको छतमा त एकछिन बस्नु नसक्ने हो। मैले यहाँ ग्यासमै आइपुगेँ, तर तातेको छ यार पानीपुरी त एकदमसँग लगाएर। त्यही हो गाइस, अब चाहिँ म पानीपुरी मस्तले फुलाउँछु है त। त्यो गाइस होइन, म चाहिँ पानीपुरी बनाउँदैछु होइन। मेरो हालत चाहिँ एकदम पसिनाले पुरा लुथुकै भिजाइदिएको यहाँ पानीपुरी चाहिँ मैले खतरा तालले बनाएको छु, यति धेरै भइसक्यो, अझै बनाइरहेको छु। हालत चाहिँ एकदम धेरै खराब भएको छ कि, पसिना एकदमसँग लगाएर पानीपुरी बिस्तारै झिक्छु। मेरो हालत चाहिँ बबाल भएको कि, गरिम लास्टै गरिम यो सर्लाहीतिर चाहिँ। एकछिन यहाँनिर 2 मिनट, म यहाँ 2 मिनट आगोमा बस्न सकेको छैन कि, त्यति धेरै गरिम छ कि आगोमा भयो भने नि त्यही पनि त्यसमा ग्यासमा नि नसुकिरहेको क्या, त्यो बेला पुगेन फेरि। गाइस होइन, अनि मैले फाइनली पानीपुरी फुलाएर सकिसकेँ है। पानीपुरी चाहिँ यति धेरै फुलाइसक्यो। अब एउटा खाएर चेक गरौँ न है कस्तो रहेछ। दामी दामी फुलिरहेको होइन। अब म चाहिँ यो एकछिन 10-15 मिनट फ्रिजमा हालेर राखिदिन्छु। आलु उसिन्नु बाँकी छ अझै, अनि त्यहाँदेखि के अरे झोल पनि बनाउनु बाँकी छ क्या। अब आलु उसिन्ने अनि झोल बनाउने, अनि त्यहाँदेखि खानुपर्छ है। मैले यहाँ फ्रिजमा हालेँ।
एउटा चाहिँ खाउँ न है, कस्तो खाउँ खाउँ मलाई चाहिँ। आलु उसिन्नु भनेको के भने चाहिँ ग्यास धेरै खर्च हुन्छ भनेर अब मैले गोबर ग्यासमा पकाउनु थालेको आलु चाहिँ। अनि त्यहाँदेखि गोबर ग्यास सकाएर खाँदै अब यो पानीहरू भरेर अनि त्यहाँदेखि यो चाहिँ चालु गर्नुपर्ने हुन्छ होइन। अनि त्यहाँदेखि मात्रै गोबर ग्यास चल्छ। यहाँ चाहिँ के के घोल्नुपर्छ, यहाँ गोबरहरू हालेर यो चाहिँ सबै यसरी घोल्नुपर्छ। यसरी कताबाट घोल्ने हो मलाई त पनि थाहा छैन। पानी यहाँ थुप्रो हाल्नुपर्छ अनि मात्रै चल्छ। गोबर ग्यास चाहिँ यसरी भर्छ होइन। यो चाहिँ थुप्रो उति गर्नुपर्छ कि, पानी चाहिँ टन्नै हाल्नुपर्छ है, अनि मात्रै चल्छ। पानी र गोबर चाहिँ टन्नै हाल्नुपर्छ। अब यो चाहिँ चल्नुपर्छ। अझै पानी पुगेन, यहाँ चाहिँ पानी टन्नै हाल्नु। म चाहिँ यहाँ गोबर ग्यास अब उयो गर्छु है त। सो गाइस होइन, मैले चाहिँ फाइनली गोबर ग्यास भरिसक्यो। अब चाहिँ म चालु गर्छु है त, बल्ने कि नबल्ने। ओ बल्यो बल्यो बल्यो, भर्खर मैले बनाएको नि त, खतरा बल्यो अहिले चाहिँ। यो हो नि त लाइन दामी भयो। अब यो चाहिँ आलु चोखा होइन, अब चाहिँ झोलको जोगाड गर्नुपर्ने हुन्छ मैले चाहिँ। अब झोल चाहिँ के को बनाउने अब हेरौँ है त। पानीपुरीको झोल लिने यहाँ आएको छु, यहाँ ठेलोवाला अङ्कल भएको ठाउँमा। अङ्कल चाहिँ वहाँनिर छ। हेरौँ म मागी हेर्छु है, दिने कि नदिने। अब दियो भने लान्छु, दिएन भने लाँदिनँ होइन। अब मलाई चाहिँ दिन्छ जस्तो लाग्छ, एकचोटि मागी हेर्छ है त त्यो अङ्कलले दिने कि नदिने होइन। अनि मैले चाहिँ फाइनली झोल लिएर आइसक्यो। अनि त्यहाँदेखि त्यो अङ्कलले दियो मलाई झोल चाहिँ। अनि त्यहाँदेखि म चाहिँ आलु, अब यो आलु चाहिँ तास्नु पऱ्यो। कति तातो छ कि हाम्रो गाउँतिर चाहिँ पानी यस्तो हुन्छ है, धाराबाट पानी झर्दा नि यस्तै हुन्छ कि, यस्तो सेतो पानी हुन्छ हाम्रो गाउँतिर चाहिँ। यस्तो चिसो एकैछिन तासिन्छ नि त, कौन तातो तातो यहाँ उफ्रिन्छ क्या हो चोखा। होइन गरिबीले गर्दा मैले पानीपुरी पनि खान सकेको छैन है, यति धेरै गरिन्छ कि होइन। पानीपुरी त अघि नै तयार भएको, अब चाहिँ म पानीपुरी खान जान्छु है। झोल, पानीपुरी, यहाँ अचार, म चाहिँ यसरी सुत्छु है, सुती सुती खानु पऱ्यो क्या। अब म पानीपुरी खान्छु ल। यस्तो दामी हो, यस्तो दामी होइन, मुखबाटै पानी आउँछ क्या, यति धेरै मिठो बनाएको। मैले झोल पनि पिउनु पऱ्यो। झोल चाहिँ यो चियावाला उदेशमा के, चिया बनाउने कुरोमा झोल चाहिँ दामी, झोल चाहिँ यस्तो दामी भयो कि होइन। सो गाइज होइन, अनि मैले चाहिँ पानीपुरी खाइसक्यो। अनि त्यहाँदेखि पानीपुरी खाएपछि त नि यो काम त गर्नु पऱ्यो होइन। अझ यहाँ पानीपुरी फुल्लाको यो कराई छ। अनि त्यहाँदेखि सामानहरू कति धेरै उयो भएको कि, यहाँनिर यो कुकरहरू, थालहरू, बिहान खाना खाएको थालहरू सबै माझ्नु छ, उत्योहरू सबै कति धेरै आज धेरै माझ्नु छ होइन। यहाँनिर योहरू यति धेरै कराईहरू छ, यो सबै मैले माझ्नुपर्ने हुन्छ। भैँसी चाहिँ देखा, भैँसीलाई नि उतो दिनुपर्ने हुन्छ। त्यही हो गाइस, अब चाहिँ यो घर सर सबै बढार्नु पर्ने हुन्छ। अनि म चाहिँ भाँडा माझ्छु है त। अब चाहिँ होइन, अनि त्यहाँदेखि मैले सबै कामहरू गरिसक्यो। अनि त्यहाँदेखि म चाहिँ उता खेततिर गएको थिएँ, खेतबाट आउँदाखेरि यस्तो भएको हालत होइन। अब बर्खा लाग्यो नि त, अनि त्यही भएर यस्तो छ। पानी चाहिँ एकदम ठुलो परेको यतातिर चाहिँ। मेरो रेनकोटहरू यहाँ हिलोले चिप्लेर है यस्तो भयो, त्यही यस्तै हो। अनि गाउँघर अब यस्तै हो। त्यही गाइस, अनि आजको लागि यति नै। भिडियो मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त।